सबैलाई नमस्कार, नमस्ते।
छ। सम्पूर्ण उपस्थित मान्यज्यूहरूले IT ग्रहण
बज्यो बज्यो त्यसलाई हात लाउनु भोलि चाहिँ चाहिन्छ।
अब यो चाहिँ अन्डर 20 को टिम पहिलोचोटि नेपालको सहभागिता काभामा हुँदैछ र काभाले पनि पहिलो पटक यो टुर्नामेन्ट आयोजना गर्दैछ। श्रीलङ्काको राजधानी कोलम्बोमा 6 तारिकबाट स्टार्ट हुँदैछ। हाम्रो चाहिँ according to the time schedule हामी जानुपर्ने थियो 4 तारिक। 4 तारिक र 5 तारिकमा कुनै पनि फ्लाइट नभएको हुनाले हाम्रो टिम चाहिँ भोलि प्रस्थान गर्दैछ र हाम्रो सम्पूर्ण तयारीका साथ टिम सहभागी हुन जाँदैछ। र मलाई लाग्छ जसरी अन्डर 20 को वुमेन्स काभा क्लब काभा च्याम्पियनसिपमा महिलातर्फ पहिलो पटक सहभागी भएर नेपालले ब्रोन्ज मेडल प्राप्त गरेको थियो भने त्यस्तै प्रकारले अहिले हाम्रो टिमको 45 दिनको प्रशिक्षण गरेको छ, 45 डेज क्याम्पमा बसेको छ, राम्रो ट्रेनिङ भएको छ। हाम्रो चाहिँ चिफ कोच लगायत हेड कोच र एसिस्टेन्ट कोचले राम्रो काम गर्नुभएको छ, उहाँले राम्रो प्रशिक्षण गराइराख्नु भएको छ।
रूपमा हाम्रो एबिसी रेफ्री विकास गुरुङज्यू सचिव पनि हुन्छ, यो टिमलाई टिम व्यवस्थापनको रूपमा जानुहुन्छ। योमा अर्जुन नेपाली, दिपेश कुवर।
र यहाँको यात्रा यो एउटा सुरुवात मात्र भएको हो, आरम्भ मात्र भएको हो। त्यसले तपाईँले धेरै लामो यात्रा गर्न जरुरी छ। त्यो लामो यात्रामा तपाईँहरू अनवरत रूपमा लागिराख्नुहोला। तपाईँहरूको साथमा चाहे त्यो पूर्वाधारको कुरा होस्, चाहे प्रोत्साहनको पुरस्कारको कुरा होस्, हर तहमा राष्ट्रिय खेलकुद परिषद यहाँको साथमा उभिने कुराको प्रतिबद्धता व्यक्त गर्दै अन्डर 20 मेन्स काभा च्याम्पियनसिप जो हुन लागिराखेको छ श्रीलङ्कामा, नेपाली टिमको उत्कृष्ट प्रदर्शनको निमित्त काभामा खास गरिकन महिला होस् वा क्लब होस्, जे आइराखेको छ त्यसको एउटा निरन्तरतामा फेरि अर्को एउटा थप उचाइ चुम्यो, नवीनतम उचाइ हासिल गर्यो अन्डर 20ले भन्ने एउटा रिजल्टसहित आउनुहोला। तपाईँहरूलाई बाँकी पुरस्कृत गर्ने, प्रोत्साहित गर्ने कुरामा म तयारी अवस्थामा रहनेछु।
अगाडि अगाडि बस, अगाडि अगाडि बस, अगाडि सबै जाऊ।